50 लाखको तेलको कुरा छ। कृष्णपुर नगरपालिकाले आफ्नो साधन स्रोतले चाहिँ पानी पिच गर्छ, सडकको स्तर उन्नति आफ्नो साधन स्रोतले गर्छ। साधन स्रोत भन्दाखेरि कृष्णपुर नगरपालिकासँग ग्रेडर पनि छ, रोलर पनि छ, ब्याकहो लोडर दुईटा छन्, टिप्पर छन्, ट्र्याक्टर छन्, अन्य चाहिँ हामीसँग चाहिँ एम्बुलेन्सहरू पनि छन्, सब वाहन पनि अस्तिबाट भएको छ। यो बाटो चाहिँ हामी आफ्नो उसले बनाउँछौँ, किनभने हामी आउँदै गर्दाखेरि कम्तीमा पानी पिच र ग्राभेलका नाममा 2 करोड रुपियाँ र 50 भन्दा बढी फाइलहरू त्यहाँ हुन्थ्यो। अब त्यसलाई मिनिमाइज कसरी गर्ने भनेर हामीले चाहिँ के गर्यौँ त, त्यो यसलाई एउटा मोडालिटी गर्यौँ। अब चाहिँ यो करिब करिब यत्रो पैसा खर्च हुने, यो फाइलमा अलमल भइराख्ने भनेर अब नगरपालिकाले आफ्नो बाटोहरू सुधार आफै गर्ने, त्यो सस्तो हुन्छ र बढी हुन्छ भन्ने मान्यतामा हामीले गऱ्यौँ त्यो कुरा। त्यसपछि हामीले चाहिँ रोयल्टी तिर्ने, तेल पम्पबाट तेल हाल्ने, ड्राइभरहरूले अतिरिक्त चाहिँ काम गरे चाहिँ उनीहरूलाई पारिश्रमिक दिने, अतिरिक्त पारिश्रमिक दिने भन्ने मान्यतामा हालेपछि र एक एक वडामा 5 किलोमिटर चाहिँ हामीले चाहिँ पानी पिच गर्ने भन्ने कुराको टार्गेट गर्यौँ। अब 5 किलोमिटर सबै वडामा हुन सक्या होला, नसक्या होला, तर खोलाको यो चाहिँ छिटो खुल्ने र ढिलो खुल्ने कुरा दुनियाँमा डिटरमाइन गरिदिन्छ। तर सिलसिलेवार रूपले एक ठाउँबाट गर्दै गरेर अर्को ठाउँबाट चाहिँ सुरु चाहिँ हामीले गरेका छौँ र 35-40 किलोमिटर चाहिँ हरेक वर्ष हामीले गर्दैछौँ। 35-40 किलोमिटरको प्राविधिक इस्टिमेट भनेको अब यो कोही प्राविधिक साथीहरू पनि हुनुहुन्छ होला, राम्रै पैसा हुन्छ। र त्यति मात्र हामी गर्दैनौँ, स्कुलका चाहिँ के अरे ग्राउन्डहरू बनाइदिन्छौँ, खेलकुद ग्राउन्डहरू बनाइदिन्छौँ र प्रहरीलाई हामी चाहिँ पनि इन्धन दिन्छौँ। कम्तीमा चाहिँ 5वटा युनिटहरू छन्। एम्बुलेन्स हाम्रो के कुनै चाहिँ इस्युहरू हाम्रो निःशुल्क छ, 3टा एम्बुलेन्सहरू चल्छ। सब वाहनलाई चाहिँ हामीले कन्ट्याक्ट गरेका थियौँ, तिनीहरूलाई पनि दिनु पर्थ्यो। यी कुराहरूमा हाम्रो तेल खर्च हुन्थ्यो ठुलो सङ्ख्या, ठुलो चाहिँ उसमा चाहिँ पैमानामा। र अर्को कुरा यसमा के थियो भन्दाखेरि कृष्णपुर नगरपालिकाको हामीभन्दा अगाडि को नगरसभाको निर्णय के थियो भन्दाखेरि हरेक चाहिँ कर्मचारी त्यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हरेक महिनाको 10 लिटर कुपन, वडा अध्यक्षहरू जति हुनुहुन्छ उहाँहरूलाई 15 लिटरको कुपन, कार्यपालिका सदस्यलाई 10 लिटरको कुपन अनि वडा सदस्यलाई 5 लिटरको कुपन। मासिक होइन, मासिक दिने निर्णय थियो, हामीभन्दा अगाडि थियो। तर कुनै कुनै निर्णयहरू यो यस्तो निर्णयहरू चाहिँ अलिकति चाहिँ चेन्ज गरौँ भने टाइम लाग्दो रहेछ। अहिले यो आर्थिक वर्षमा हामीले यसलाई व्यवस्थित र यो पैसा धेरै ठुलो सङ्ख्यामा भइदिन्छ। यी सबैलाई क्यालकुलेसन गर्ने हो। यो सङ्ख्या अब हामीसँग करिब करिब 180 जना कर्मचारी र हामी 50 जना मेयर र उपमेयर बाहेकको जनप्रतिनिधि, र यसलाई इन्टु 12 इन्टु त्यति बेलाको रेटले मल्टिप्लाई गर्ने धेरै ठुलो भइदिन्छ। अनि मेयर र उपमेयरको त अब मेयर र उपमेयरको चाहिँ आवश्यकता आधारमा भन्ने भनेको छ। त्यो पनि धेरै धेरै ठुलो पैमानामा मेयर र उपमेयरको त चाहिँ के अरे संयुक्त हो, प्रमुख कार्यालयसँग, कार्यालय र उपमेयरको चाहिँ संयुक्त हो। तर त्यसमा पनि उपमेयरलाई दिने प्रचलन थिएन, संयुक्त हुँदा पनि कहिले हुन्छ भनेर। र अब मेयरको चाहिँ आवश्यकता आधारमा भन्ने कुरा हो। अब त्यसको दुरुपयोग कति हुने, सदुपयोग कति हुने भन्ने कुरा हो। र यसलाई मैले विनम्रपूर्वक अनुरोध के गरेँ भन्दा साथीहरूले तपाईँहरूसँग यो कुरा मेरो के मात्र भयो भन्दा तपाईँहरूले समाचार कसरी लेखिदिनु हो भने कृष्णपुर नगरपालिकाको एक के अरे तेलमा चाहिँ 1 करोड 50 लाख लेखिदिनु अथवा 1 करोड 60 लाख लेखिदिनु हो। र हामीले वडा वडामा बनाएको बाटोको पनि वडागत रूपमा चाहिँ कुन शीर्षकमा तेलमा कति भएको छ, रोयल्टीमा कति भएको छ, अन्य उसमा कति भएको छ भन्ने कुरा चाहिँ हाम्रो शीर्षक वाइज खर्च छ। र अन्य कुरामा पनि जस्तै हामीले ग्राउन्ड बनाउँदाखेरि कस्तो छ, अन्य चाहिँ के अरे पार्किङ बनाउँदाखेरि कस्तो छ, अन्य के छ भन्ने कुरा पनि हामीले चाहिँ सबै इस्टिमेट गरे हुनाले त्यस कारण यसलाई चाहिँ हामीले पत्रकार साथीहरूलाई के मात्रै अनुरोध गर्न खोज्यौँ भने पहिला त यो हाम्रो खर्चको यो हो र कम्तीमा यो लेख्नुभन्दा अगाडि के छ त अडिट रिपोर्टमा लेख्या हुन्छ यति पैसा खर्च भयो विकास निर्माण, मैले हेरेँ यसपालि अडिट रिपोर्टमा यति पैसा खर्च भयो विकास निर्माण समिति भनेर चाहिँ लेख्ने कुरा पनि तपाईँहरूले छोडिदिनु भयो। के गरिदिनु भयो, 1 करोड 50 लेखिदिनु, 1 करोड 50 लाख लेखिदिनु भयो अथवा 60 लाख लेखिदिनु भयो। यसले चाहिँ कन्ट्रोभर्सी कस्तो गरिदियो भन्दाखेरि केमा खर्च भयो त 1 करोड 50 लाख नेगेटिभ मेसेज हो। त्यस कारण हाम्रो चाहिँ कुरा पारदर्शी गर्ने कुरा एकदम सब ठिक छ, तर चाहिँ इलिमेन्ट वाइज लेखिदिया भए हामी आउनुभन्दा अगाडि एउटा पनि एम्बुलेन्स छैन, 3 एम्बुलेन्स लगातार चलेका छन्, फुर्सद छैन र त्यहाँबाट इन्कम पनि गरेका छन्। त्यो इन्कम पनि जस्तै केही एम्बुलेन्सको केही पार्टहरू हाम्रो चाहिँ फ्री हुन्छ, केही पार्टहरू शुल्कवाला पनि हुन्छ र केही हाम्रो चाहिँ नगरपालिका इक्विपमेन्टहरूले अर्निङ पनि गर्छन्, हामी चाहिँ अफ टाइममा चाहिँ भाडा पनि दिन्छौँ, त्यो पनि डिडक्ट गर्नुपर्ने यस्ता कुराहरू लेखिदियो भने अलिकति ठिक हुन्थ्यो कि भन्ने कुरा चाहिँ यहाँहरूसँग अनुरोध हो। र यसमा चाहिँ अलिकति जनरलाइज गरेर यसलाई चाहिँ यसरी चाहिँ लेखिदिनु होला भन्ने चाहिँ विनम्र अनुरोध हो। यो चाहिँ यसपालि यसले पनि ठुलो चाहिँ न्युज सेयर भएको कारणले आज बसिया विषयमा चाहिँ साथीहरूसँग चाहिँ मैले यो विनम्रपूर्वक चाहिँ के गरेर यति कुराको जानकारी गराएँ यो तेलका सन्दर्भमा।
तेलको
पिच भन्दाखेरि एक कुनाबाट मैले अघि पनि भने एक वडामा पानी पिच 5 किलोमिटर पानी पिच गर्दै गर्दाखेरि के भन्दाखेरि हामीले गत वर्ष 9 नम्बरबाट सुरु गऱ्यौँ होइन, यसपालि चाहिँ हामीले के गर्यौँ त 4 नम्बर 5 नम्बरबाट सुरु गऱ्यौँ र यसपालि चाहिँ स्ट्राटेजी हामीले बदल्यौँ।
नौबाट सुरु गरेर 9 8 7 भएर
हो 9 8 7 भयो, 9 8 7
आउनु पनि एक दुई दिन भयो।
होइन, 9 8 ए होइन यसो 9 8 7 3 2 1 कृष्णपुर नगरपालिका क्लस्टरमा छ, 9 8 7 एउटा क्लस्टरमा छ, 3 2 1 एउटा क्लस्टरमा छ, 4 5 6 एउटा क्लस्टरमा छ। गत वर्ष हामीले के गर्यौँ भन्दाखेरि 9 8 7 6 पनि गऱ्यौँ अनि 1 2 3 मा गऱ्यौँ। यसपालि 4 5 6 मा गऱ्यौँ, 7 मा पनि गऱ्यौँ अनि 5 र 5 वटा पनि यहाँ हुनुहुन्छ। यसमा अब हामीले के गर्यौँ भन्दाखेरि अब चाहिँ यो टुक्र्याएर गर्नुहुन्न कि एक साइडबाट चाहिँ यसलाई क्लियर गरेर लैजानुपर्छ भन्ने मान्यता राख्ने। जस्तै अब 5 किलोमिटरवाला जो थियो त्योहरूलाई कम्तीमा भ्याउने गरी अब गर्नुपर्ने भयो, किनभने अब त्यो हाम्रो सुविधालाई पनि भयो। जस्तै एक ठाउँमा बनायौँ अर्को ठाउँबाट फेसबुकमा आइहाल्ने भयो, कहिले हो यो बन्ने, हामी के सौता छोरा हौँ र, हामी के यस्तो हो र, हाम्रो किन बनेन भन्ने हुनाले अब त्यसलाई चाहिँ हामीले अब बनाउने गऱ्यौँ, बनाउने गरी गऱ्यौँ। त्यसकारण यसमा चाहिँ एक वडामा त्यो नबने पनि त्यसरी चाहिँ क्वान्टिटी पुग्ने गरी बनेको अवस्था छ। अन्य कुरा पनि मैले भने स्कुलका ग्राउन्डहरू बनाउने, खेलकुद मैदानहरू बनाउने, त्यस्ता कुराहरू। जस्तै तपाईँलाई एउटा विनम्रपूर्वक चाहिँ क्वेसन गर्ने, वार्ड नम्बर 6 को हामीले चाहिँ के गर्यौँ त वडा कार्यालय छ, त्यो वडा कार्यालयमा हामीले के गर्यौँ, नगर ठुलो मकान चाहिएको थियो, त्यो एस्टिमेट गर्न लगायौँ 40 लाख भन्यो। अब हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि नगरपालिकाकै साधन स्रोत र हामीले सामुदायिक वनसँग चाहिँ माटो लियौँ, नगरपालिका साधन स्रोत प्रयोग गऱ्यौँ र त्यहाँबाट ल्याएर भरेपछि त्यो एकदम सस्तो भनेको भन्दा त यो फेरि सामुदायिक वनबाट माटो ल्याएछ भन्ने कुरा यो कानुनसँग पनि जोडिन्छ, अझ यो गैर कानुनी होला। तर के भयो त अब त्यसलाई चाहिँ होइन, अब तर उनीहरूले चाहिँ सर्टेन अब गैर कानुनी कुरालाई त्यो छ भयो, उनीहरूले निर्णय गरिदिए, हामीले ल्यायौँ र त्यहाँ हामीले त्यहाँ हाल्यौँ। अब त्यो फेरि यो गैर कानुनी कानुनी कुराको पनि बडा यो पेचिलो विषय भएको कारणले पैसा बचाउने हकमा नगरपालिकाले त्यस्तो यस्तो पनि काम गरेको कुरा चाहिँ होइन मैले तपाईँलाई विनम्रपूर्वक जानकारी गराएँ।
विकासको बारे
मैले तपाईँहरूलाई अझ भने प्रेस मिटको कम्प्लिट यो कुरा गरौँला,